दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल भदौ महिनाको 13 गते शुक्रबार, यस पेशमा 2025 अगस्त 29 तारिक। यसैगरी आज भदौ शुक्ल षष्ठी तिथि सँगै आज सूर्य षष्ठी विश्व आणविक परीक्षण विरुद्धको दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, आफ्नै पार्टीभित्र देखिएको तिक्तता, आज यसबारेमा जानकारी दिनेछौँ। विभिन्न काण्डमा मुछिएका नेताहरू, देशमा आन्दोलन र नाराबाजी चर्कँदै देश तथा विदेशमा घटेका घटना, बाढी पहिरोले पुर्याएको असर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेकै कारण जीबी राई हराएको नेपाली काङ्ग्रेसको आरोपको प्रसङ्गबाट। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति ईश्वरी देवी नेउपानेले सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बाबु जीबी राईलाई नेपाल ल्याउन तत्कालीन गृहमन्त्री रवि लामिछानेकै कारण असम्भव भएको बताएकी छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेकी उनले तत्कालीन समयमा लामिछानेले संसदको रोस्टममा उभिएर जीबी राई यहाँ छ, ल्याउनको लागि फलानुसँग कुरा गरेको छु भन्ने सूचना चुहावट गर्ने काम गरेको बताइन्। जीबी राईलाई मलाई लाग्छ ल्याउन सक्ने सम्भावना रहन्थ्यो होला। सरकारले अहिले पनि कोसिस गरिरहेको छ, तर जसरी रोस्टममा उभिएर रवि लामिछानेजीले भन्नुभयो मैले फलानु सरकारसँग फलानु गृहमन्त्रीसँग कुरा गरिरहेको छु, त्यो विषय के हो भन्नुहोस् त। गृह जस्तो मन्त्रालयले उसले कहाँ कहाँबाट कसरी ल्याउनु पर्नेछ भन्ने सूचना चुहावट गर्नुपर्ने विषय होइन। रोस्टममा उभिएर मैले फलानुलाई कुरा गरेको छु, फलानु ठाउँमा छ भनिसकेपछि तिमी त्यहाँ सुरक्षित रहनको लागि उपाय गर भनेको हो कि होइन, उनले प्रश्न गरेकी हुन्। उनले आफूलाई जीबी राई पनि कतै फसेको हो कि जस्तो लाग्ने गरेको बताइन्। हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहमहामन्त्री रहेका विपिन कुमार आचार्य र रवि लामिछानेको कारण जीबी राई फसेको हुन सक्ने उनको भनाइ रहेको छ। हामीलाई त्यहाँ कुरा गर्दाखेरि समितिमा आएर भन्दा पनि हामीले के सुन्यौँ भने यति ठुलो सपना बाँड्नुहुन्थ्यो रे विपिन आचार्यले, त्यो सहकारीबाट पैसा ल्याउन न धितो राख्नु पर्थ्यो, न जमानी बस्नु पर्थ्यो, न केही गर्नु पर्यो। त्यही सहकारीबाट आएको पैसाले जीबीजी सेयर होल्डर हुनुभएको छ। यही कारणले गर्दाखेरि रविजी देश निकाला पो हुनु परेको हो कि सारा सम्पत्ति सकिएको पो हो कि भन्ने कता कता मलाई शङ्का चाहिँ लागेको छ, उनको भनाइ रहेको छ। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको अध्यक्षमा चुनाव लडेदेखि नराम्रोसँग हार्ने दाबी गरेका छन्। विधान महाधिवेशनको लागि काठमाडौँमा प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूसँगको भेटमा ओलीले यस्तो दाबी गरेका हुन्। उनले विद्या भण्डारी एमालेको अध्यक्षमा चुनाव लडे पनि हराउनु पर्ने बताएका छन्। भण्डारीबाट पार्टी र आन्दोलन दुवै चल्न नसक्ने ओलीको ठोकुवा रहेको छ। उनले अहिले विद्या भण्डारी एमालेको सदस्य नभएको कारण स्पष्टीकरण सोध्न नपरेको उल्लेख गरेका छन्। विद्या भण्डारीलाई एमालेको 11औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बनाउने गल्ती गर्न नहुने पनि ओलीको भनाइ रहेको छ। उनले भने उहाँको सम्मानको लागि हामी सबैले उहाँलाई फर्किएर आएर उम्मेद्वार बनाउने गल्ती नगरौँ। उहाँ आएर महाधिवेशनमा ल जित्नुभयो भने त बहुत राम्रो, तर जित्ने स्थिति छ र हुन्छ जित्ने स्थिति, उनले प्रश्न गरेका छन्। अनि उहाँ आएर चुनाव हार्ने अनि भीम रावलको तरिकाले चुनाव हार्ने अनि असन्तुष्ट हुने, खिस्याई बिल्ली खम्ब नोचे भने जस्तो खामो चिथर्ने अनि पार्टीले स्पष्टीकरण सोध्नु पर्ने हुन्छ। उनले विद्या भण्डारी एमालेको अध्यक्ष पदमा मात्रै नभएर केन्द्रीय कमिटीमा पनि हार्न सक्ने आकलन सुनाएका छन्। भण्डारीलाई कुनै पनि हालतमा अध्यक्ष दिन नसकिने ओलीको जिकिर रहेको छ। उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा हो, के हो भने उहाँ हार्नुहुन्छ, नराम्रोसँग हार्नुहुन्छ। उहाँ हार्नुहुन्छ पार्टी र आन्दोलनको हितको लागि, किनकि उहाँबाट चल्न सक्दैन। यो त सङ्घर्षको मैदान हो, आँखामा हाल्दा नबिजाउने लालगेडी भएर आन्दोलन चल्दैन, ओलीको चेतावनी रहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधान आफैमा राम्रो भए पनि यसको कार्यान्वयनमा राजनीतिक दलहरूले अरुचि देखाएको आरोप लगाएका छन्। विराटनगर विमानस्थलमा बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानी गरेका दाहाल प्रचण्डले यस्तो बताएका हुन्। प्रचण्डले देशको राजनीतिक परिस्थितिको सापेक्षतामा र अन्तर्राष्ट्रिय परिस्थितिको सापेक्षतामा नेपालको संविधान राम्रो बनेको बताए, तर यसको कार्यान्वयन अपेक्षित रूपमा हुन नसक्दा समस्या देखिएको उनको भनाइ रहेको छ। प्रचण्डले पूर्व राष्ट्रपति र उपराष्ट्रपति सक्रिय राजनीतिमा फर्किनु संविधानको औचित्य समाप्त भएको नहुने स्पष्ट पारेका छन्। उनले अन्तर्राष्ट्रिय उदाहरण दिँदै विश्वका विभिन्न मुलुकमा राष्ट्रपति, प्रधानमन्त्री र मेयर जस्ता पदमा रहेका व्यक्तिहरू पुनः सक्रिय राजनीतिमा फर्किने गरेको बताए। उनले राष्ट्रपति वा उपराष्ट्रपति पार्टीले निर्णय गरेर पठाउने भएकाले उनीहरूको कार्यकाल सकिएपछि फिर्ता लिन कुनै समस्या नरहेको बताए। यस सन्दर्भमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण केपी ओलीकै सहमतिमा भएको र सक्रिय राजनीतिमा फर्कन चाहेको कुरा अब छर्लङ्ग भएको प्रचण्डको भनाइ रहेको छ। उनले पूर्व राष्ट्रपति भण्डारीको चीन भ्रमणपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सम्बन्ध बिग्रिएको बताए। ओलीले नै भण्डारीको पार्टी सदस्यता नवीकरण गरेको र राजनीतिमा सहमतिकै आधारमा ल्याउन लागेको दावी गरेका छन्। प्रचण्डले विद्या भण्डारी प्लान बी भन्ने कुरा हल्ला मात्र भएको र आफू र भण्डारी बीच अहिले कुनै सम्पर्क नरहेको बताएका प्रचण्डले कालापानी, लिपुलेख, लिम्पिया धुरा जस्ता सीमा समस्या समाधानको लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिबद्धता जनाएको खुलासा गरेका छन्। आफू नेतृत्वमा हुँदा भारत भ्रमणमा जाँदा सीमा समस्या समाधान नगरिकन छिमेकीसँगको सम्बन्ध समधुर हुन नसक्ने कुरा प्रष्ट रूपमा राखेको तर्क गरेका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासबाट पदमुक्त भएका गण्डकी प्रदेश सभा सदस्य राजीव गुरुङ दीपक मनाङे पदमुक्त भएको सूचना नेपाल राजपत्रमा प्रकाशित भएको छ। यही असार 4 गते अदालतको आदेश बमोजिम गुरुङ पदमुक्त भएको सूचना राजपत्रमा प्रकाशित भएको छ। सम्मत 2079 साल मक्सिर 4 गते आदेश बमोजिम प्रदेश सभा सदस्य पदको उम्मेद्वार हुन अयोग्य ठहर भई प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 16 को उपदफा 1 बमोजिम सो पदबाट मुक्त हुनु भएकाले मिति 2082 3/4 देखि लागू हुने गरी सोही दफाको उपदफा 4 को प्रयोजनको लागि यो सूचना प्रकाशन गरिएको छ। सूचनामा भनिएको छ, 2079 साल मक्सिर 4 गते सम्पन्न भएको मनाङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट गण्डकी प्रदेश सभा सदस्य पदमा गुरुङ निर्वाचित भएका थिए। फौजदारी अभियोगमा गुरुङलाई अदालतले दोषी ठहर गर्दै जेल सजाय तोकेको थियो। ललितपुरको मितेरी सहकारी ठगीका अभियुक्त ज्योति बहादुर भण्डारी र सुभाष खत्री पूर्वपक्षको लागि कारागार चलान भएका छन्। अर्का प्रतिवादी सुरेश अधिकारी भने 7 लाख रुपियाँ धरौटीमा रिहा भएका छन्। अधिकारीले बिहिबार 7 लाख रुपियाँ धरौटी दाखिला गरेपछि रिहा गरिएको जिल्ला अदालत ललितपुरका प्रवक्ता टीका ध्वज कार्कीले जानकारी दिए। जिल्ला न्यायाधीश निर्मलाको इजलासले सोमबार नै आदेश गरे पनि धरौटी बुझाउन नसक्दा अधिकारी थुनामै रहेका थिए। ललितपुरको महालक्ष्मी स्थानको मितेरी सहकारी ठगीमा 8 जना विरुद्ध मुद्दा दर्ता भए पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 जनालाई मात्रै पक्राउ गरेर अनुसन्धान गरेको थियो। उनीहरू विरुद्ध ठगी, लिखित कृत्य, अभौतिक मुद्रा, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अन्तर्गतको कसुर र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको छ। यो कसुरमा मुख्य भूमिका ज्योति गुरुङ र ज्योति बहादुर भण्डारीको देखिएको छ। गुरुङ हाल फरार रहेकी छिन्। भण्डारीलाई प्रहरीले कम्बोडियाबाट पक्राउ गरेर नेपाल ल्याएको थियो। काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ सहकारीको रकम अपचलन गरेर भण्डारीलाई पठाउने र भण्डारी कम्बोडियामा बसेर ठगी गर्ने गरेको खुलासा भएको थियो। अन्यको पनि यस प्रकरणमा संलग्नता देखिएको छ।
जिल्ला अदालत काठमाडौँले रवि लामिछाने नेतृत्वको रासोपाका केन्द्रीय सदस्य अरनिको पाण्डेलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। पाण्डे विरुद्ध एक महिलाले सोसल मिडिया मार्फत आफूलाई अपशब्द प्रयोग गरेको भन्दै साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। सोही उजुरीको आधारमा पाण्डे बुधबार साइबर ब्युरोमा उपस्थित भएका थिए। रासोपा सरकारमा हुँदा पाण्डेलाई राष्ट्रिय योजना आयोगको सदस्य बनाइएको थियो। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश समितिले रूपन्देहीका नेता विष्णु पोखरेललाई कारबाही गरेको छ। पार्टी प्रदेश सदस्य पोखरेलले अघिल्लो निर्वाचनमा पार्टीका उम्मेद्वारलाई हराउन भूमिका खेलेको भन्दै जिम्मेवारीबाट हटाइएको हो। बुधबार उनलाई पदमुक्त गरिए पनि गुपचुप नै राखिएको थियो। निर्वाचनको बेला रूपन्देही क्षेत्र नम्बर 5 मा पार्टीका प्रतिनिधि सभा सदस्य उम्मेद्वार भरत कुमार शाहलाई हराउन भूमिका खेलेको भन्दै पार्टी केन्द्रमा पोखरेल विरुद्ध उजुरी परेको थियो। काङ्ग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले पोखरेललाई पार्टी केन्द्रले पदमुक्त गर्न भनेकाले जिम्मेवारीबाट हटाइएको जानकारी दिएका हुन्। रूपन्देहीको सैना मैना नगरपालिका 9 निवासी पोखरेल रूपन्देहीमा नेपाल विद्यार्थी संघ नेवी संघको राजनीतिबाट उधाएका युवा नेता हुन्। 2079 सालको निर्वाचनमा शाह नेकपा एमालेका नेता वासुदेव घिमिरेसँग भारी मतान्तरले पराजित भएका थिए। शाहले आफूलाई हराउन पोखरेलले भूमिका खेलेको आरोप लगाउँदै आएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति गठबन्धन फेरेको भन्दै कटाक्ष गरेका छन्। बिहिबार बुटोलमा आयोजित वर्तमान राजनीतिक सङ्कट र निकास विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले चुनाव लगतै सरकारको नेतृत्व गर्ने अवसर आए पनि गठबन्धन फेर्ने अभियानमा लागेको कारणले त्यो गुमेको बताएका छन्। चुनावपछि सरकारको नेतृत्व गर्ने अवसर पाएको पनि थियो, केही कामको थालनी पनि भएको थियो। प्रचण्डतिर लक्षित गर्दै शर्माले भने, तर आफ्नै बुद्धिले के गर्छस् मंगले आफ्नै ढङ्गले भने जस्तो गठबन्धन फेर्ने अभियानमा लाग्नुको कारणले आज यस्तो ठाउँमा पुग्यो। आज जनताको एजेन्डाहरू सम्बोधन गर्ने सम्भावना छैन। अहिले विभिन्न काण्डै काण्ड हेरिराख्नु परेको छ, त्यसको जिम्मेवारी हामी पनि रहेका छौँ। उनले अब नयाँ पुस्ताले पुराना नेताहरूको भूमिकालाई स्थापित र सम्मान गर्ने, तर उनीहरूले गरेका गल्तीबाट सिकेर अघि बढ्नु पर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले तत्काल सरकार परिवर्तन नहुने दावी गरेका छन्। उनले अहिलेको सरकार दुई भन्दा बढी दलको सहमतिमा बनेको हुँदा सहयात्री सबै दललाई समेटेर अघि बढ्न जरुरी रहेको आवश्यकता औँलाएका छन्। तर तत्काल सरकार परिवर्तन नहुने थापाको भनाइ रहेको छ। सर्लाहीमा भएको कार्यक्रममा सहभागी हुन बिहिबार जनकपुर विमानस्थल ओर्लिएका थापाले पत्रकारहरूसँगको कुराकानीमा यस्तो बताएका हुन्। पार्टीको 15औं महाधिवेशनको मिति दशैं लगत्तै टुङ्गो लाग्ने पनि थापाले स्पष्ट पारे। उनले नयाँ क्रियाशील सदस्यता वितरण र पार्टी विधान संशोधनको काम समेत अगाडि हुने बताएका छन्। उनले 15औं महाधिवेशनमा आफ्नो दाबी कुन पदमा रहने भन्ने कुरा अहिले नभन्ने बताए। उनले अहिले महामन्त्रीको जिम्मेवारीमा रहेकाले यही जिम्मेवारी पूरा गर्ने तर्फ मात्र सोचेको स्पष्ट पारेका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले देशमा शिक्षा र स्वास्थ्य सम्बन्धी राम्रो कानुन बन्न नसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। बिहिबार शुभम इन्टरनेसनल हस्पिटल प्रालीको समुद्घाटन समारोहमा बोल्दै उनले शिक्षित र स्वस्थ नागरिक रहे मात्र देशको विकास हुने भन्दै अहिले शिक्षा र स्वास्थ्य सम्बन्धी कानुन नबनेको बताए। उनले भने, विद्वानहरू शिक्षाविदहरूले भनिरहनु भएको छ राम्रो कानुन आइरहेको छैन। जुन देशले शिक्षित नागरिक र स्वस्थ नागरिक उत्पादन गर्न सक्दैन त्यो देश बन्दैन कहावत रहेको छ। देशको एउटै कुराले कुन कुराले देश बनाउन सकिन्छ त्यो नै शिक्षा हो। उनले शिक्षित र स्वस्थ नागरिक संसारकै शक्तिशाली जनशक्ति भएकाले देशकै ठूलो पुँजी रहेको धारणा राखेका छन्। शिक्षकहरूले विद्यालय शिक्षा विधेयकमा आफूहरूको सबै माग सम्बोधन नभए आन्दोलन कार्यक्रमलाई अझै चर्काउने चेतावनी दिएका छन्। बिहिबार ललितपुरको च्यासल स्थित एमाले मुख्यालयमा धरना दिन पुगेका उनीहरूले सो विधेयकमा आफूहरूको महत्त्वपूर्ण माग सम्बोधन नभए फेरि आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका हुन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति नेतृत्वको टोलीले विद्यालय शिक्षा विधेयकमा आफूहरूको माग सम्बोधन गर्न दबाब दिँदै प्रमुख दलका मुख्यालयमा धरना दिँदै आएका छन्। विद्यालय शिक्षक कर्मचारीहरूको बाँकी माग पनि सम्बोधन गराउनको लागि आफूहरूले दबाब स्वरूप दलको केन्द्रीय कार्यालयमा धरना दिने काम सुरु गर्नु परेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीको गुनासो रहेको छ। उनले आफूहरूको सो माग सम्बोधन नभई सो ऐन संघीय संसदबाट पारित भई आन्दोलनलाई थप कडाइको साथ अघि बढाउन बाध्य हुने चेतावनी दिएका छन्। महासंघले भाद्र 11 गते बुधबारबाट सो विधेयकमा आफूहरूको माग सम्बोधन गराउने उद्देश्यले प्रमुख दलको मुख्यालयमा हरेक दिन 2 घण्टा बिहान 11 बजेदेखि 1 बजेसम्म धरना दिने आन्दोलनको कार्यक्रम सुरु गरेको छ। त्यसै क्रममा बुधबार काङ्ग्रेस मुख्यालय सानेपामा धरना दिएका उनीहरूले बिहिबार एमाले मुख्यालय च्यासलमा धरना दिएका हुन्। आज 13 गते शुक्रबार नेकपा माओवादी केन्द्रको पेरिस डाँडा स्थित मुख्यालयमा धरना दिने कार्यक्रम रहेको महासंघले जानकारी दिएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अवलोकन गर्न गएर हेलिकप्टरको तेल मात्र खर्च गर्ने हो कि समस्या हल गर्ने हो भन्दै प्रश्न गरेका छन्। बिहिबार उखु किसानहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघर पुगेका अध्यक्ष यादवले किसानको समस्या समाधानको नाममा धेरै अनुदान र सहयोगहरू पनि आएको बताउँदै त्यसलाई उपयोग गरेर समस्या हल गर्न सुझाव दिए। त्यस्तै उनले राणाकालदेखि नै अहिलेसम्म पनि तराईका किसानहरूलाई पेल्ने गरिएको गुनासो गरेका छन्। उनले भने, राणाकालदेखि नै चलिआएको हो, तराईका किसानको अनुहार मन नपर्ने भएपछि पेल्न खोज्छन्। राणा शासनदेखि नै यही चल्दै आएको छ। कहिले हुन्छ किसानको समस्या समाधान? यसको जवाफ ओलीले दिनुपर्छ। हेलिकप्टरको तेल मात्र खर्च गर्ने हो कि समस्याको हल पनि गर्ने हो? समस्या समाधानको नाममा धेरै अनुदान र सहयोगहरू आएका पनि छन्। त्यस्तै उनले अहिलेको सरकार गैर जिम्मेवार भएको आरोप लगाए। किसानहरू सडकमा उत्रिँदा त्यसको न्यायोचित समाधान खोज्नु सरकारको दायित्व भएको उपेन्द्र यादवको भनाइ रहेको छ। यसैगरी उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल भूमि विधेयकको विरोधमा बिहिबार रूपन्देहीको भैरवामा प्रदर्शन गरेको छ। जसपा नेपालले भूमि सम्बन्धी विधेयक मुलुक र जनताको हितमा नरहेको, भूमाफिया जग्गा दलालको हित हुने र यसबाट वनजङ्गल विनाश भई तराई मधेस मरुभूमिकरण हुने भएकाले सुरुदेखि नै यसको विपक्षमा रहेको जानकारी दिएको छ। पार्टीको केन्द्र तथा प्रदेश समितिको निर्देशन अनुसार प्रदर्शनमा उत्रिएको जसपा नेपाल रूपन्देहीका अध्यक्ष सियाराम यादवले बताए। विरोध सभामा बोल्दै जसपा नेपालका केन्द्रीय सदस्य कैलाश गुरुङले बाध्य भएर आफूहरू आन्दोलनमा उत्रनु परेको बताए। उनले सरकारले यो आन्दोलनलाई कमजोर ठाने अझ सशक्त रूपमा अगाडि बढ्ने बताएका छन्। त्यस्तै पार्टीको केन्द्रीय सदस्य निलम यादवले भूमि विधेयक जनताको पक्षमा रहेको दावी गरेका छन्। उनले जसपा नेपालले भूमि विधेयक पारित हुन नदिएपछि पार्टी अध्यक्ष उपेन्द्र यादवलाई फसाउन खोजिएको आरोप लगाएका छन्। पार्टीको केन्द्रीय सदस्य रिता यादवले वर्तमान सरकारले वन जंगल विनाश गरेर मधेसलाई मरुभूमि बनाउन खोजेको आरोप लगाए। जसपा नेपाल लुम्बिनी प्रदेशका कार्यवाहक अध्यक्ष राम अवतार यादवले जनताको विपक्षमा हुने कुनै पनि कदम चालिए पार्टीलाई स्वीकार्य नहुने चेतावनी दिएका छन्। आज शुक्रबार बस्ने प्रतिनिधि सभाको बैठकबाट भूमि सम्बन्धी विधेयकलाई पारित गर्ने तयारी गरिएको छ। सभामुख देवराज घिमिरेले राजनीतिक दलका प्रमुख सचेतकहरूसँग भदौ महिनाभर सञ्चालन हुने बैठकका कार्यसूची निर्धारण गर्न छलफल गरेका थिए। शुक्रबारको बैठकमा भूमि सम्बन्धी विधेयकलाई पारित गर्ने कार्यसूची राखिएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। उनले भूमि सम्बन्धी विधेयक पारित गरेर राष्ट्रिय सभामा पठाउने र प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यतालिका रहेको जानकारी दिएका छन्। भदौ 18 र 19 गते बस्ने बैठकको पनि कार्यसूची तयार पारिएको छ। प्रमुख सचेतक बर्तौलाका अनुसार भदौ 18 गते नागरिकता सम्बन्धी विधेयक र राष्ट्रपति कार्यालयबाट फिर्ता भएको संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधिसँग सम्बन्धित विधेयक पारित गर्ने तयारी गरेका छन्। उनले भदौ महिनामा प्रतिनिधि सभाबाट संघीयतासँग सम्बन्धित महत्त्वपूर्ण रहेका विधेयकहरू पारित हुने जानकारी दिएका छन्।
सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सूचीकरण गर्न गराउन नेपाल सरकारले निर्देशनात्मक आदेश दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सार्वजनिक सूचना जारी गर्दै सोमबारको मन्त्री परिषद बैठकले यसबारे निर्णय गरिसकेको जानकारी दिएको छ। सर्वोच्च अदालतले विदेश स्थित अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूको नेपालमा नियमन र सूचीकृत गर्ने आदेश दिएसँगै सरकारले यसबारे ठोस कदम चालेको छ। मन्त्रालयले नेपालभित्र सञ्चालन हुने सबै सामाजिक सञ्जाल प्लेटफर्मले 7 दिनभित्र अनिवार्य रूपमा सूचीकृत हुनुपर्ने जनाएको छ। मन्त्रालयले नेपाल स्थित सम्पर्क व्यक्ति तोक्नुपर्ने, गुनासो सुन्ने निकाय तोक्नुपर्ने, स्वनियमन प्रणालीको व्यवस्था हुनुपर्ने स्पष्ट पारेको छ। नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सूचीकृत हुनुपर्ने पनि मन्त्रालयले उल्लेख गरेको छ। आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङलाई जिल्ला अदालत भक्तपुरले 5 दिन कैदको फैसला सुनाएको छ। अदालतले तामाङसहित दुईजनालाई यस्तो सजाय सुनाएको हो। न्यायाधीश विश्वनाथ भट्टराईको इजलासले तामाङसहित दुईजनालाई आपराधिक उपद्रव मुद्दामा फैसला सुनाएको छ। जिल्ला अदालतकी सूचना अधिकारी हिरा कुमारी भण्डारीले तामाङसँगै अर्का प्रतिवादी शरण तिरुवालाई पनि आपराधिक उपद्रवमा दोषी ठहर गरेको छ। सूर्यविनायक नगरपालिकाले साँगामा बनाएको झोलुङ्गे पुलमा रकम उठाएको विषयमा आशिका लगायतले अवरोध पुर्याएको स्थानीय पालिकाले राखेको सूचना च्यातेको आरोपमा मुद्दा दायर भएको थियो। सूर्यविनायक नगरपालिकाले प्रहरीमा आपराधिक उपद्रव कसुर गरेको भन्दै जाहेरी दिएको थियो। अदालतले तामाङ र शरण तिरुवालाई 5-5 दिन कैद सुनाएको छ। त्यस्तै 500 रुपियाँ जरिमाना, दामा साईले 8,300 रुपियाँ पीडितलाई क्षतिपूर्ति र पीडित राहत कोषमा जनै 200 रुपियाँ भराउने आदेश अदालतले गरेको छ। काठमाडौँ जिल्ला अदालतले पशुपति आर्यघाटबाट शवको हड्डी किनबेच गरेको प्रकरणमा पक्राउ परेका 4 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश ईश्वरी प्रसाद भण्डारीको इजलासले बिहिबार उनीहरूलाई जनै 10,000 रुपियाँ धरौटीमा छाड्न आदेश गरेको हो। सर्लाही लालबन्दीका 42 वर्षीय रामनन्दन ठाकुर, काभ्रेपलाञ्चोकको मण्डन देउपुरका 61 वर्षीय गणेश प्रसाद ढकाल भन्ने जीवनाथ ढकाल, उदयपुरको कटारीका 24 वर्षीय विनायक मैनाली र सप्तरीको बलान बिहुलका 41 वर्षीय मिश्रीलाल यादव विरुद्ध मुद्दा दायर गरिएको थियो। यही विषयमा पशुपति आर्यघाटमा सतगत गर्ने क्रममा शवको हड्डी निकालेर बिक्री गरेको प्रकरणमा पक्राउ परेका मध्ये आर्यघाट सेवा केन्द्रका कर्मचारी जीवनाथ ढकालले आफूलाई जबरजस्ती पैसा दिएपछि हड्डी दिएको बयान दिएका छन्। पक्राउ परेका जीवनाथ ढकालले बयानमा आफूले यसअघि कहिल्यै हड्डी नबेचेको दावी गरेका छन्, तर 23 साउनमा सतगत भइरहेको अवस्थामा पैसा दिएपछि हड्डी दिएको बयान दिएका छन्। ढकालका अनुसार उनले हड्डी दिन अस्वीकार गरे पनि दबावपछि आफ्नो सहयोगी विनायक मैनालीलाई कुरा बताए। त्यसपछि विनायकले चिताबाट खरानी र हड्डी खोलातर्फ धकेल्न भनेको र आफूले बाँस प्रयोग गरेर धकेलेको ढकालले बयानमा खुलाएका छन्। ढकालले भनेका छन्, मैले लास जलाइरहँदा बाँसले खरानी र हड्डी खोलातर्फ धकेलेर झारिदिए। त्यसपछि विनायक मैनालीले बट्टामा राखेर रामनन्दन ठाकुर र उनका सहयोगी मिश्रीलाललाई दिएका हुन्। यसरी बट्टा दिएको कुरा मलामीहरूले समेत थाहा पाएर प्रहरीलाई खबर गरे। उनले आफूले कुनै मूल्य वा दर निर्धारण नगरेको भन्दै आरोप स्वीकार गरेका छन्। डडेलधुराको नवदुर्गा गाउँपालिका 5 चौडमा बिहिबार जीप दुर्घटना हुँदा 4 जनाको दुखद मृत्यु भएको छ। दुर्घटनामा 6 जना यात्रु घाइते भएका छन्। उग्रतारा यातायातको से 1 ज 738 नम्बरको जीप दुर्घटनामा परेर नवदुर्गा 5 का 18 वर्षीय सुरेश साउद, 23 वर्षीय सुरेश पार्की, 40 वर्षीय तारा अवस्थी र 72 वर्षीय कलावती साउदको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी निरीक्षक डम्बर विष्टका अनुसार मृतकको शव परीक्षणको लागि डडेलधुरा अस्पताल पुर्याइएको छ। दुर्घटनामा अन्य 6 जना घाइते भएका छन्। घाइते हुनेमा नवदुर्गा 5 बस्ने 18 वर्षीय सुशीला विक, 4 वर्षीय बालिका प्रतिका पार्की, 48 वर्षीय चन्द्रबहादुर साउद, जीप चालक 35 वर्षीय रामबहादुर साउद सहित अन्य 2 जना रहेको प्रहरीले जनाएको छ। घाइते मध्ये सुशीला विक र चालक रामबहादुर साउदको अवस्था गम्भीर रहेको र उनीहरूको उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ।
कैलालीमा साथीको जन्मदिन मनाउन गएका 4 किशोरको खुटिया खोलामा डुबेर दुखद मृत्यु भएको छ। गोदावरी नगरपालिका 9 सहरी झोलुङ्गे पुल नजिक बिहिबार नुहाउने क्रममा उनीहरूको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय मालाखेतीका डीएसपी रणबहादुर चन्दका अनुसार मृत्यु हुनेमा धनगढी उपमहानगरपालिका 4 का 17 वर्षीय सक्षम जोशी, 16 वर्षीय जेब भण्डारी, 17 वर्षीय जावेज भण्डारी र 15 वर्षीय प्रतीक चौधरी रहेका छन्। साथीहरूको समूह जन्मदिन मनाउन गएको थियो। खोलामा नुहाउने क्रममा उनीहरू हात समातेर तर्न खोज्दा 4 जना गहिरो भागमा फसे। हात छुटेपछि अन्य 3 जना बचे, डीएसपी चन्दले भने। उनका अनुसार किशोरहरू दिउँसो बेपत्ता भएका थिए भने स्थानीयवासी, प्रहरी र सशस्त्र प्रहरीको सहकार्यमा खोजी गर्दा उनीहरूको शव साँझ फेला परेको हो। उनीहरूसँगै गएका 17 वर्षीय नवीन डढाल, 17 वर्षीय युवराज कुमार र 17 वर्षीय आकाश मल्ल भने सकुशल रहेका छन्। मृतकहरूमध्ये 3 जना वाल्मीकि इन्टरनेसनल स्कुल र 1 जना ग्यालेक्सी स्कुलमा कक्षा 11 मा अध्ययनरत रहेको प्रहरीले जनाएको छ। घटनापछि स्थानीय शोकमा डुबेका छन्। माधवनारायण नगरपालिका 6 माधोपुरकी 30 वर्षीय रुबी शाहको हत्यामा संलग्न लक्ष्मण पासवानको शव ल्याउन उनका बुवा जयनाथ पासवानले बिहिबार जनप्रतिनिधि गुहारेका छन्। आर्थिक अवस्था निकै कमजोर जयनाथले काठमाडौँको किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचारको क्रममा बुधबार मृत्यु भएका छोराको शव ल्याउन हार गुहार गरेका हुन्। शनिबार साँझ सदरमुकाम गौर स्थित काजल ब्युटी पार्लर जान हिँडेकी रुबीको हत्या गरी सुटकेसभित्र राखेर सडकमा छाडेपछि लक्ष्मण फरार भएका थिए। घटनाको 3 दिनपछि मंगलबार बिहान लक्ष्मणले माधोपुर स्थित घर नजिक बाटोमा पेट्रोल छर्केर आत्महत्याको प्रयास गर्दै शरीरमा आगो लगाएका थिए। अनुहार र शरीरमा आगो सल्केर गम्भीर घाइते भएका लक्ष्मणको उपचारको क्रममा बुधबार राति अस्पतालमा मृत्यु भएको हो। छोराको मृत्युपछि शव ल्याउने समेत पैसा नभएको भन्दै बुवा जयनाथ घरमा आएर रोइकराई गरेको माधवनारायण नगरपालिकाका नगर प्रमुख बैजनाथ यादवले बताएका छन्। 5 वर्ष मलेसिया बसेर 2 महिना अघि मात्र लक्ष्मण घर आएका थिए, तर उनले कमाएको पैसा बुवाको उपचार र ऋण तिर्दा खर्च भएको थियो। जयनाथका एक्ला छोरा रहेका थिए लक्ष्मण। लक्ष्मणका श्रीमती, 2 छोरा, आमा र बुवा रहेका छन्। 5-6 धुर घडेरी बाहेक पासवान परिवारको अन्य सम्पत्ति रहेको छैन। आत्महत्याको प्रयास गर्नु अघि पासवानले 9 मिनेटको भिडियो बनाएर रुबीको हत्या गरेको स्वीकार गरेका थिए। भिडियोमा रुबीको हत्या गरेदेखि नै आफ्नो हात काँपिरहेको उनले बताएका थिए। रुबी मरिसकेपछि आफू बाँचेर पो के गर्ने भन्ने लागेको छ। मेरो जान मरेकी छन्, म बाँचेर के गर्नु। लक्ष्मणको शव अहिले किर्तिपुर अस्पतालमै रहेको छ। पशुपति मन्दिर परिसरको सतलमा एक महिलाको शव फेला परेको छ। प्रहरीका अनुसार बिहिबार स्थानीयले सतलमा घोप्टो परेर सुतिरहेको अवस्थामा उनलाई फेला पारेका थिए। धेरै बेरसम्म हलचल नगरेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार ती महिलाको अहिलेसम्म कुनै नाम वतन खुलेको छैन। उनी बेवारिसे भएर पशुपति परिसरमा बस्दै आएको बताइएको छ। मानसिक रूपमा केही अस्वस्थ देखिने उनी पशुपति परिसरमै बस्ने महिला रहेको प्रहरीले जानकारी दिएको छ। चितवनमा गैंडाको आक्रमणबाट एकजना पुरुषको मृत्यु भएको छ। बिहिबार भरतपुर महानगरपालिका 28 अन्ध्रौली स्थित राप्ती नियन्त्रण मध्यवर्ती सामुदायिक वनमा घाँस काट्न गएका पुरुषमाथि आक्रमण गरेको हो। स्थानीय 63 वर्षीय खेमबहादुर सुनारको आक्रमणबाट मृत्यु भएको चितवन राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत अविनाश थापा मगरले जानकारी दिए। यो आर्थिक वर्ष 2082 मा गैंडाको आक्रमणबाट मानिस मृत्यु भएको यो पहिलो घटना भएको बताइएको छ। भारतमा एक गिरोहले रेलवेमा जागिर लगाइदिन्छु भन्दै बेरोजगार युवासँग लाखौं रुपियाँ ठगी गरेको तथ्य प्रकाशमा आएको छ। मध्य प्रदेश राज्यको ग्वालियरमा यस्तो घटना भएको हो। ठगको गिरोहले ती युवासँग विभिन्न दस्तावेज माग गरेको र जागिर लगाइदिए बापत भन्दै प्रति व्यक्ति 2 देखि 5 लाख भारू लिएको तथ्य खुलासा भएको छ। ग्वालियर स्थित डबरा थाना प्रहरीले यस्तो ठगीमा ठुलै गिरोह रहेको जनाएको छ। आफू ठगिएको थाहा पाएपछि दुई युवाले प्रहरीमा उजुरी दिएका हुन्। पीडित युवाले प्रहरीलाई दिएको जानकारी अनुसार उनीहरूलाई ठग गिरोहका सदस्यले रेलवेमा स्थायी जागिर लगाइदिने प्रलोभन दिएका थिए। त्यसबापत रकम लाग्ने भन्दै आफूहरूसँग पैसा असुलेको झाँसीको वीराङ्गना रेलवे स्टेसनमा लगेर एक महिना तालिम समेत दिएको उनीहरूको जिकिर रहेको छ।
हुम्लामा महिला स्वास्थ्यकर्मीमाथि अभद्र व्यवहार गरेको आरोपमा इन्चार्ज सहित 3 जना पक्राउ परेका छन्। ताजाकोट गाउँपालिका 3 को महिला स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्यकर्मीमाथि अभद्र व्यवहार गरेको आरोपमा इन्चार्ज लीलाराम शर्मा, एम्बुलेन्स चालक मंगल साई र कार्यालय सहयोगी रामबहादुर बुढा पक्राउ परेका छन्। अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा दर्ता भएर अनुसन्धान अघि बढाएको इन्सपेक्टर विष्णु प्रसाद श्रेष्ठले बताएका छन्। सिन्धुपाल्चोक घर भएकी युवती झण्डै एक वर्षदेखि स्वास्थ्य चौकीमा काम गर्दै आएकी थिइन्। उनी कार्यालयकै क्वार्टरमा बस्थिन्। त्यो रात खाना खाएर उनी सुतिरहेकी थिइन्। इन्चार्ज शर्मा सहित तिनैजना मदिरा सेवन गरी युवतीको कोठामा गएर अभद्र व्यवहार गरेको इन्सपेक्टर श्रेष्ठले जानकारी दिएका छन्। बलात्कारको प्रयास भन्ने कुरा आए पनि स्वास्थ्यकर्मीमाथि अभद्र व्यवहार भएको प्रहरी अनुसन्धानमा खुलेको छ। वीरगञ्ज महानगरपालिकाले आफ्नै प्रयोगशालाबाट गरेको संक्रमित स्थलको पानी परीक्षणमा झाडा पखला फैलाउने जीवाणु नरहेको पुष्टि गरेको छ। हैजा प्रभावित वडा नम्बर 10, 11 र 12 का 7 स्थानका धाराबाट लिएका सबै नमुनाको प्रतिवेदन नेगेटिभ आएको छ। पछिल्ला दिनमा झाडा पखला तथा हैजाको संक्रमण तीव्र रूपमा फैलन थालेपछि महानगरले तत्कालीन जोखिमलाई ध्यानमा राख्दै आफ्नै प्रयोगशालामा पानी परीक्षण सुरु गरेको थियो। महानगरले हैजा प्रभावित वडा नम्बर 10, 11 र 12 का विभिन्न 7 स्थानका धाराबाट पानीको नमुना सङ्कलन गरी परीक्षण गरेको हो। तीमध्ये 3वटा बोरिङ र 4वटा खानेपानी संस्थानका धाराबाट नमुना सङ्कलन गरिएको थियो। सबै 7वटै नमुना झाडा पखाला फैलाउने जीवाणु फेला नपरेको महानगरले जानकारी दिएको छ। नेपालका मुख्य व्यापारिक नाका तातोपानी र रसुवागढी अवरुद्ध हुँदा दशैं तिहार र छठ पर्व लक्षित अरबौं रुपियाँका आयातित सामान रोकिएका छन्। बारम्बारको सडक अवरोधले चाडपर्व लक्षित व्यापार पूर्णतया ठप्प भएको व्यवसायीहरूको गुनासो रहेको छ। बाढी पहिरोको कारण तातोपानी नाका पूर्ण रूपमा बन्द भएको 5 दिन भइसकेको छ भने रसुवागढी नाकामा पनि 1.5 महिनादेखि ठूलो संख्यामा सामान रोकिएका छन्। नेपाल हिमालय सीमापार वाणिज्य संघका अध्यक्ष रामहरि कार्कीका अनुसार तातोपानी नाकाको खासा चिनिया खण्डमा करिब 1500 कन्टेनरहरू रोकिएका छन्। यसअघिको अवरोधपछि 3 दिन बाटो खुल्दा 63वटा कन्टेनर मात्र नेपाल भित्रिएका थिए। यसअघि सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 स्थित इकोमा साउन 18 गते खसेको पहिरोले करिब 250 मिटर सडक प्रभावित भएको थियो, जसको कारण पूर्ण रूपमा अवरुद्ध भएको यो सडक मर्मतपछि भदौ 5 गते सञ्चालनमा आएको थियो, तर फेरि भदौ 8 गतेदेखि पूर्ण रूपमा अवरुद्ध भएको हो। बिहार प्रहरीले पाकिस्तानका 3 जना आतंककारी नेपाल हुँदै बिहार प्रवेश गरेको सूचनापछि उच्च सतर्कता जारी गरेको छ। प्रतिबन्धित आतंकवादी 3 जनाको स्केच पनि प्रहरीले सार्वजनिक गरेको छ। परिचय खुलाइसकेका ती आतंककारीहरूमा हुसैन, मुहम्मद उस्मान रहेका छन्। प्रहरीका अनुसार उनीहरू साउन दोस्रो हप्तामा काठमाडौँ पुगेका थिए र गत हप्ता बिहार प्रवेश गरेका हुन्। सीमावर्ती जिल्लामा सुरक्षा व्यवस्था कडा पारिएको छ। उनीहरूको पासपोर्ट विवरण समेत स्थानीय प्रशासनलाई पठाइएको भारतीय सञ्चार माध्यमले जनाएको छ। यस वर्ष नै हुन लागेको बिहार विधानसभा चुनावलाई लक्षित गरेर आतंककारी गतिविधि बढ्ने आशंका प्रहरीले गरेको छ। यसैकारण सीमा क्षेत्रमा चेकिङ बढाइएको र प्रहरीलाई सतर्क रहन निर्देशन दिएको छ। भारतले बाँधबाट अतिरिक्त पानी छोड्ने चेतावनी दिएपछि पाकिस्तानी अधिकारीहरूले पन्जाब प्रान्तका 3 प्रमुख नदी क्षेत्रका 1,50,000 भन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण हुन निर्देशन दिएका छन्। भारी वर्षा र बाढीको कारण नदीहरूको पानीको सतह खतराको सीमा पार गर्दा भारतीय पक्षबाट पानी छोड्दा पन्जाबको ठूलो भाग डुबानमा पर्न सक्ने अवस्था रहेको अधिकारीहरूले बताएका छन्। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ताले भारतको चेतावनी अघि नै निकासी सुरु भइसकेको र अझै जारी रहेको जानकारी दिएका छन्। उनका अनुसार करिब 35,000 मानिस स्वइच्छाले सुरक्षित स्थलतर्फ गएका हुन्। अहिले पन्जाब र कश्मीरमा पुनः भारी वर्षाको चेतावनी जारी गरिएको छ भने रावी, सतलज र चेनाब नदीहरू ठूलो बाढीको सामना गर्दै आएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।